मन्त्रीजीको पेशतालाई मध्यनजर गर्दै कार्यक्रमलाई आफ्नो सम्बोधन गरिदिनुको लागि नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री माननीय दामोदर भण्डारीजीलाई हार्दिक अनुरोध छु।
त्यो पत्र, त्यो खोइ पत्र।
कोशी प्रदेशको ऐतिहासिक नर्मदेश्वर महादेव मन्दिरको यो प्राङ्गणमा आयोजित नर्मदेश्वर महोत्सव समारोहका सभाध्यक्ष, यो वडाका वडा अध्यक्षज्यू, मञ्चासीन ओखलढुङ्गावासीका प्रिय नेता, मेरा सहयोद्धा, नेकपा एमालेका केन्द्रीय कमिटीका सदस्य, संविधान सभाका सदस्य माननीय यज्ञ बहादुर सुनुवारज्यू, यज्ञराज सुनुवारज्यू,
बहादुर बनाए।
यसै गरी प्रदेश सभाका निवर्तमान माननीय सदस्यज्यू, यो पालिकाका अध्यक्षज्यू, कोशी प्रदेशको राजनीतिमा उदाएको ओखलढुङ्गाकी चेली अस्मिता थापा, जो राष्ट्रिय राजनीतिमा पनि अत्यन्त लोकप्रिय, नेकपा एमालेको सबै तहका नेताले अत्यन्त आशा र भरोसाले हेरिएको हाम्रो बहिनी अस्मिता थापा लगायत वडा अध्यक्षज्यूहरू, समाजसेवी व्यक्तित्वहरू, यो कार्यक्रममा उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैमा यो प्रथम ऐतिहासिक महोत्सव समारोहमा म नेपाल सरकारको तर्फबाट यो महोत्सवको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो महोत्सवले आज उखुवासी या ओखलढुङ्गावासी या कोशी प्रदेशवासी मात्र नभइकन आजको यो भव्य समारोहलाई देश र दुनियाँले हेरिराखेको छ। हामीले यो महोत्सवबाट के सन्देश दिन खोजिरहेका छौँ, यो महोत्सवले के कुराको ब्रान्डिङ गर्न खोजेको छ, यसले तपाईँ हामीले मात्र हेरिराखेका छैनौँ। हाम्रा फेसबुकबाट, हाम्रा लाइभबाट दुनियाँले हामीलाई हेरिराखेका छ। हामीसँग जे छ हामी त्यही देखाउन चाहन्छौँ। हाम्रो सम्भावना जहाँ छ हामी त्यसैलाई ब्रान्डिङ गर्न चाहन्छौँ। ओखलढुङ्गा आफैमा पनि नेपालको एउटा ब्रान्ड हो। कवि सिद्धिचरण श्रेष्ठ जो सिङ्गो नेपाललाई चिनाउने यो ओखलढुङ्गाले जन्माएको एउटा स्रष्टा, आज त्यो पवित्र भूमिबाट मैले यो समारोहमा सहभागी हुँदा म आफैलाई गौरवान्वित महसुस भएको छ। हुन त यज्ञराज सुनुवारले निर्वाचन जितेको भए सायद आज यो ब्रान्डिङ गर्ने ठाउँमा म होइन, मेरो ठाउँमा उहाँ हुनुहुन्थ्यो होला। तर आज मैले एउटा सुदूरबाट सरकारमा प्रतिनिधित्व गरिरहँदा आज यो पवित्र माटोलाई टेकेर यहाँका न्यायप्रेमी जनताको बिचमा यहाँको संस्कृति, यहाँको हामीले हाम्रो पहिचानको रूपमा रहेको आज यो नर्मदेश्वर महोत्सवको प्राङ्गणमा, यो ऐतिहासिक पुरातात्विक मन्दिरको प्राङ्गणमा भगवान शिवशङ्करको आज एउटा भव्य मूर्तिलाई अनावरण गर्ने एउटा अवसर आज ओखलढुङ्गाका जनताले मलाई प्रदान गर्नुभयो। म आभार व्यक्त गर्न चाहन्छु। आज सरकारसँग जनताका धेरै आशाहरू, धेरै अपेक्षाहरू, धेरै मागहरू रहेका छन्। स्वाभाविक छ, आफूले आज नेपाली जनताको शक्तिको स्रोत, नेपाल राष्ट्रको शक्तिको स्रोत नेपाली जनता हुन्। नेपाली जनताको आजको आवश्यकता, आजका माग र मुद्दालाई राज्यले सम्बोधन गर्नुपर्ने हुन्छ, सरकारले सम्बोधन गर्नुपर्ने हुन्छ। हामी लामो समय भयो धेरै मागहरू, धेरै मुद्दाहरू, धेरै आशा र अपेक्षाहरू सरकारसँग स्वाभाविक रूपमा आधारभूत क्षेत्रका जनताका न्यायोचित मागहरू स्वाभाविक छन्। अघि यो पालिकाबाट प्रतिनिधित्व गर्ने हाम्रो एउटा आशा र भरोसाको दियोको रूपमा रहेको अस्मिता बहिनीले भन्नुभयो, हामी आज धेरै सुविधालाई त्यागेर आज यो कष्टकर जीवन, यी पहाडहरूलाई, यी बस्तीहरूलाई, यी खोला भिर पाकाहरूलाई किन रोज्यौँ? हामीले काठमाडौँ रोज्न सक्थ्यौँ, हामीले तराईका फाटलाई रोज्न सक्थ्यौँ, तर आज यो कष्टकर भूगोल जहाँ समस्या समस्या छन्, यो भूगोललाई किन रोजेर बसिरहेका छौँ? अझै यो भूगोलप्रतिको माया, अगाध माया छोडेर जानुपर्ने आजका व्यवस्थाहरू हामीसँग स्रोत साधन सम्भावना हुँदाहुँदै ती सम्भावना प्रतिको एउटा निराशा आज व्याप्त छ। त्यो निराशालाई चिर्नुपर्नेछ। त्यसका लागि धेरै हामीले यो परिवर्तनका श्रृङ्खलाहरू पार गऱ्यौँ, तर विडम्बना के रह्यो भन्दा हामीले यो परिवर्तनभित्र एउटा चिजको परिवर्तन गर्न सकेनौँ। सत्ता परिवर्तनको अन्त गरेर एउटा राजनीतिक स्थायित्व कायम गर्न सकेनौँ। आज भारत किन भारत बन्यो, आज चीन किन चीन बन्यो त भन्दा त्यहाँ भारतमा 3 पटक एउटै पार्टीले, एउटै नेतृत्वले आज त्यहाँको शासन व्यवस्थाको लिड गरिराखेका छ। आज चीन किन विकसित चीन बन्यो भन्दा त्यहाँ पनि एउटै व्यक्तिले लामो समयसम्म त्यहाँको विकासको लिड, समाजवादको यात्राको लिड गरिराखेका छ। तर हामी यो लामो समयावधिमा 6 महिनामा, 1 वर्षमा, 9 महिनामा सरकार परिवर्तनका श्रृङ्खलाले आजका आशा र अपेक्षाहरूलाई हामी बाधकको रूपमा यी चिजहरू रहे। त्यसैले आज यो मुलुकको शासन व्यवस्थामा प्रमुख प्रतिस्पर्धी पार्टी नेकपा एमाले र नेपाली काङ्ग्रेस आज मिलेर सरकार बनाउने तहमा हामी पुगेका छौँ।
हजुर, कार्यक्रम
थाहा छ, अहिले पनि प्रमुख प्रतिस्पर्धीको रूपमा एमालेलाई निषेध गर्ने काङ्ग्रेस चाहन्छ, काङ्ग्रेसलाई निषेध गर्न एमाले चाहन्छ।
ल
हिजो पनि हामीले एकले अर्कोलाई विचारका हिसाबले, नीतिका हिसाबले, कार्यक्रमका हिसाबले एकले अर्कोलाई निषेध गर्दै कुनै बेला कसैले कुनै बेला कसैले सरकारको लिड गर्यो, तर 5 वर्ष शासन सत्ता सञ्चालन गर्न सकेन।
ल राख्न, अहिले बोल्नु फुर्सद छैन, बोल्नु रहेछ, बोलाएर बोल्नु भने के ठुलो छ, त्यो सबै भन्ने फुर्सद छैन। ल राख्ने मेरो
यो बीचमा अरू हाम्रा सरकार निर्माण गर्ने अभ्यासहरू पनि गर्यौँ। आजको यो 79 सालदेखि लिएर 81 सालसम्म आउँदा हामीले 4वटा सरकार बदल्यौँ, पाँचौँ पटक पनि सरकार बदल्ने तहमा पुगेका छौँ। मतलब आज एउटा पार्टीलाई बहुमत नहुँदा सत्ता परिवर्तनका यी श्रृङ्खलाहरू भइरहने, तर आजका आवश्यकतालाई सम्बोधन नगर्ने ठाउँमा पुगिरहँदा आजका प्रमुख प्रमुख प्रतिस्पर्धी पार्टी मिलेर अहिलेको यो निराशालाई चिरेर निराशालाई आशामा बदल्ने एउटा सङ्कल्पको साथमा सरकार अगाडि बढिरहेको छ।
होइन।
आज थुप्रै दायित्वहरू, चुनौतीहरू राष्ट्रिय राजनीतिमा राष्ट्रिय चुनौतीहरू छन्, राष्ट्रिय अभिभाराहरू छन्, दायित्वहरू छन्, तर त्यो दायित्वबाट भागेर होइन, त्यो दायित्वलाई समाधान गर्ने उद्देश्यको साथमा वर्तमान सरकार अगाडि बढिरहेको छ। कुनै पनि समस्याको समाधान गर्न, परिणाम निकाल्न कुनै एउटा कोर्स लिने गर्दछ। हामीले तरकारी लायौँ भने 3 महिनामा पाक्छ, खेती लगायौँ भने 6 महिना लाग्छ, बच्चा जन्मायौँ भने 1 वर्ष लाग्छ। त्यसैले एउटा कोर्सबाट आजको राष्ट्रिय राजनीति हामी हाम्रो देशको भाग्य र भविष्य राजनीतिक अस्थिरताको पनि कारणको खोजी गरेर अब हामीले अन्तबाट होइन, हाम्रै विवेकबाट, हाम्रै विचारबाट, हाम्रै सामर्थ्यबाट, हाम्रै पौरखबाट यो मुलुकको परिवर्तन खोज्नु पर्नेछ। हामी प्रतिस्पर्धा गरे पनि हामी मिल्न सक्नु पर्दछ भनेर आज दुनियाँका कुरा छोडेर राष्ट्रिय राजनीतिमा एउटा नयाँ कोर्सको अभ्यास सुरुवात भएको छ। यसले एउटा निश्चित समयावधिमा परिवर्तनका केही आभासहरू दिलाउन सक्नेछ। हामीले यति बेला पुरानै बजेटबाट, त्यो सङ्घीय सरकारको बजेट होस् या प्रदेश सरकारको बजेट होस् या अरू बजेट, पालिका स्तरसम्म बजेट र कार्यक्रमका प्रभावहरू हामीले नयाँ रूपमा दिन सकेनौँ। किन भन्दा आज मुलुकमा आर्थिक सङ्कुचन आएको छ। आर्थिक सङ्कुचनका कारणले हाम्रा आशा र अपेक्षाहरूमा केही जटिलता छ।
पुराना दायित्वको भारी वर्तमान सरकारले विरासतको रूपमा लिनु परिरहेको छ। त्यसैले हामीले अबको चालु आर्थिक वर्षको बजेट र नयाँ आर्थिक वर्षको बजेटको तयारी चालु आर्थिक वर्षलाई सम्पन्न गर्नुपर्ने र नयाँ बजेटको तयारीमा छौँ। तैपनि यतिखेर राष्ट्रिय राजनीतिमा देखा परेका तमाम खालका चुनौतीहरूलाई पार लगाएर अगाडि बढ्ने एउटा दृढ सङ्कल्प वर्तमान सरकारमा रहेको छ। यद्यपि आजको आर्थिक सङ्कुचनको कारणको खोजी गर्न उच्चस्तरीय राजनैतिक एउटा आयोगको निजी क्षेत्र सम्मिलित आयोग बनेको छ। हामी कहाँ चुक्यौँ, हाम्रा समस्या कहाँ छन्? विकास लहरबाट होइन, आवश्यकताले बन्छ। हामीलाई आज विकासका यति धेरै असीमित मागहरू छन्, ती मागहरू हामी सुरु गर्दै गर्ने, अगाडि बढ्ने, नयाँको माग गर्ने, नयाँको माग गर्ने। वर्तमान सरकारले यति बेला एउटा नारा दिएको छ, सम्माननीय प्रधानमन्त्रीज्यूले उद्घोष गर्नुभएको छ कि थालेको काम पुरा गरौँ। हिजोको श्रृङ्खला हामीले काम थाल्ने, पुरा नगर्ने, अधुरै छोड्ने, बेवारिसी हुने, नयाँको थालनी गर्ने, नयाँ आशा देखाउने, पुरानो भत्किँदै जाने, अब त्यसलाई अन्त गरेर हामीले जे कुराको थालनी गरेका छौँ त्यो थालनी गरेको कुरालाई पुरा गरेर हामी अगाडि बढ्न चाहन्छौँ। अब यो ओखलढुङ्गालाई चाहिएको विकास प्रदेशबाट कति सकिन्छ? गाउँपालिका स्थानीय तहबाट स्थानीय तहका प्राथमिकीकरणका आयोजना के हुन्? प्रदेशको साधन स्रोतको आधारमा एउटा जिल्लालाई दिगो र भरपर्दो देखिने गरी, सुनिने गरी, महसुस हुने गरी कति आयोजना गर्न सकिन्छ? यसै गरी सङ्घीय आयोजना, केन्द्रीय आयोजना भनेका ठुला आयोजना हुन्छन्। ठुला आयोजनाले कति प्रभाव दिनपर्छ। त्यसैले आजको विकासको मोडेलमा हामीले फेरि रिथिङ्क गरेर हाम्रा माग र आवश्यकता असीमित छन्, यद्यपि त्यसलाई पनि हामीले जे काम थालनी गर्छौँ त्यसबाट परिणाम प्राप्त होस्, त्यसबाट सामाजिक न्याय होस्, त्यसबाट विकासको अनुभूति होस्, त्यसबाट उत्पादन होस्, त्यसबाट रोजगारी सिर्जना होस्, यी तमाम तमाम कुरा हुन्। तर असीमित मागहरू एकैपटक पुरा हुँदैनन्। त्यसैले सीमा र परिधिभित्र आजका आवश्यकतालाई सम्बोधन गर्नुपर्नेछ, रोजगारी सिर्जना गर्नुपर्नेछ, हामीले मेरो देश मेरो उत्पादन खोज्नुपर्नेछ। उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको तर्फबाट हामीले यतिखेर सरकारको नयाँ नीति र कार्यक्रमलाई अहिलेको अध्यादेश, जसलाई नेपालको शासन व्यवस्थामा शासकीय सुधारको रूपमा एउटा कोसेढुङ्गाको रूपमा साबित हुने गरी हामी कामको थालनी गर्छौँ, तर प्रक्रियागत जटिलताले आज प्रभावकारी सेवा प्रवाह के अरे सुशासनको अनुभूति हुन सकेन। हामीले सुशासन दिनु छ, जनतालाई न्याय दिनु छ, सामाजिक न्यायको प्रत्याभूति गर्नु छ, शासकीय निकायबाट परिणाम निकाल्नु पर्नेछ। एउटा विनियोजित ऐनबाट सुरु गरिएका कामहरू फेरि त्यही विनियोजित ऐनसँग हामीले मन्त्री परिषदमा जानुपर्ने, मन्त्री परिषदको समितिमा जानुपर्ने कार्यविधि, नियमावली, मापदण्ड बनाउनु पर्ने यी सबै जटिलताहरू हामीले अन्त गरेर अहिले छिटो छरितोपन देखाउन खोजेका छौँ। नेपालको आज पनि पुँजी बजारमा निजी क्षेत्रलाई हेर्ने हो भने ठुलो सङ्ख्या छ। नेपालको पुँजी बजारमा निजी क्षेत्रको ठुलो हस्तक्षेप छ। सरकारका सीमित आयोजनाबाट मात्रै विकासबाट सम्भव छैन। सरकारले 3 खर्बको पुँजीगत बजेट विनियोजित गर्छ, तर त्यो बजेट पनि हामी खर्च गर्न सक्दैनौँ। अनि हाम्रो समृद्धि कहिले पुरा हुन्छ? त्यसैले आजको विकासको मोडलमा हामीले सरकारको सीमित राजस्व आज घटिरहेको छ, चालुतर्फको खर्च बढिरहेको छ। हाम्रा सीमित बजेटबाट समृद्धि सम्भव छैन। त्यसका लागि हामीले आज आन्तरिक लगानी र बाह्य लगानीलाई भित्र्याउनु पर्नेछ। त्यो लगानी आज भारतको मोडेल, चीनको मोडेल या अन्य आज कसरी विकास भयो, विदेशी दातृ निकायको सहयोगबाट पनि हामीले अभ्यास गर्यौं। हामीले ऋण लिने, ऋण बढ्दै जाने, दायित्व थपिँदै जाने। आज एडिबी, विश्व ब्याङ्क लगायतका दातृ निकायका सहयोगहरूबाट पनि हामीले जे अपेक्षा राखेका साथमा आयोजना सुरु गर्यौँ पुरा हुन सकेन। या पछिल्लो पटक एमसिसी लगायतका अमेरिकाले जे नेपाललाई दिएको आर्थिक अनुदान आज त्यही सरकारले त्यसलाई अर्को ढङ्गले व्याख्या गरेर कटौती गरेको छ। हामी कसैको भरबाट होइन, आफ्नै पौरखबाट, आफ्नै हाम्रो स्रोत र साधनबाट यसको अधिकतम उपयोग गरेर नेपाल राष्ट्रलाई समृद्ध गर्न सक्छौँ। त्यो एउटा दृढ सङ्कल्पको साथमा हामी नयाँ बजेटको थालनी गर्छौँ। हाम्रो नेपालको स्रोत र साधनलाई अधिकतम उपयोग गर्न चाहन्छौँ। त्यसमा निजी क्षेत्रलाई आह्वान गर्न चाहन्छौँ। अबको हाम्रा सम्भावना कहाँ कहाँ छन्, ती सम्भावनासँग आन्तरिक लगानी या बाह्य लगानी, बाह्य लगानीका लागि पनि हामी गरिब छौँ, नेपाल गरिब छ, त्यही भएर हामीले त्यहाँ लगानी गर्नुपर्छ भनेर हाम्रो मायाले होइन, उनीहरूको लगानी भित्र्याउने मुनाफा दिने शर्तमा हामी बाह्य लगानीलाई पनि भित्राउन चाहन्छौँ। यसका लागि आज छिमेकी मुलुकसँगको हाम्रो व्यापार पारवहन सम्झौताहरू अगाडि बढेका छन्। सम्माननीय प्रधानमन्त्रीज्यूको चीन भ्रमणबाट त्यो राजकीय भ्रमणले थुप्रै व्यापार पारवहनका ढोकाहरू खोलेको छ। मित्र छिमेकी राष्ट्र भारतसँग हाम्रो व्यापारलाई हामी नयाँ किसिमबाट उठाउन चाहन्छौँ। हामीले अमेरिकासँग गरेको टिफा सम्झौता या कोरियासँग गरेको टिफा सम्झौता, अब हाम्रो व्यापारका ढोकाहरू, लगानीका क्षेत्रहरू पहिचान गर्न थालेका छौँ। आज नेपालको कृषिजन्य उत्पादन, नेपालमा आवश्यक उत्पादन गर्ने रातो मासु, नेपालमा आज रातो मासुको कुरा गर्नुहुन्छ भने 600 रुपियाँ केजी रातो मासु छ भने चीनमा हामीले निर्यात गर्ने हो भने 1500 रुपियाँ केजीको सुनिश्चितता भएको छ। हाम्रो कृषिजन्य उत्पादनको बजारीकरण आज बजार नभएर हाम्रो उत्पादन खेर जाने, हाम्रो उत्पादन धरापमा रहने कुरा हुँदैन। त्यसलाई हाम्रो नेपालको उत्पादनलाई आज विश्व बजारमा पुर्याउने सरकारले नीतिगत रूपमा थुप्रै नयाँ आयामहरू खोलेको छ। कानुनी सुधारहरू, नीतिगत जटिलताहरूलाई फुकाएर पनि अगाडि बढेका छ। हामीले उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले एउटा हामीले महत्वाकांक्षी आयोजना सुरु गरेका छौँ। सार्वजनिक निकायमा स्वदेशी वस्तु उपभोग कार्यविधि 2081, जो नेपालको उत्पादन हाम्रो स्रोत र साधनमा आधारित उत्पादनलाई अब सङ्घीय सरकारदेखि लिएर हामीले स्थानीय तहसम्मका सरकारले नेपाली माटोमा उत्पादन भएको हाम्रो वस्तुको उपभोग गर्ने, नेपाली उद्योगमा उत्पादन भएको वस्तुको उपभोग गर्ने, त्यसको ब्रान्डिङ गर्ने, त्यसको प्याकेजिङ गर्ने, विश्व बजारमा पनि दिने नेपालको शासकीय संरचनाभित्रको उपयोग पहिलो डोमेस्टिक बजार नेपाली बजार हुन्छ। त्यसैले आज उफु गाउँपालिकाले जे उत्पादन गर्छ, यहाँका जनताले जे उत्पादन गर्छ त्यसको उपभोग पहिला सरकारी निकायले गरोस्। यहाँका तानबाट उत्पादन भएका कपडा हुन् या कागज होस् या मेड इन नेपालको कलम होस्, आज नेपाली कागजबाट जापानको करेन्सी बन्छ भने नेपालमा आज सरकारी निकायमा काम गर्ने कागज नेपाली उद्योगबाट बनेको हुनेछ। यहाँका बिजुलीका पोलहरू नेपाली उद्योगले उत्पादन गरेका हुनेछन्। यहाँका ट्रान्समिटरहरू नेपाली उद्योगले बनेको, यहाँको बाटो नेपालका सिमेन्ट उद्योगबाट बनेको सिमेन्टबाट बाटा बन्नेछ। त्यसैले सरकारले आज नेपालको आधारभूत तहमा रहेका एसएमइजहरू, जो साना लघु घरेलु उद्योगीहरूले उत्पादन गरेको वस्तुलाई हामी ब्रान्डिङ गर्न चाहन्छौँ, विश्व बजारलाई दिन चाहन्छौँ, हामी छिमेकी मुलुकलाई निर्यात गर्न चाहन्छौँ।